नमस्कार साथीहरु, कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरु, तपाईले सोच्दै हुनुहुन्छ होला यो रातिमा कहाँ भिडियो बनाइरहेछ, के गरिरहेछ भन्ने सन्दर्भमा म तपाईलाई आज म आफ्नै गाउँको जुन गुलरिया वार्ड नम्बर 8 आशापुर पर्छ, त्यहाँ एउटा सानो भाइले गरेको उल्लेखनीय काम, प्रशंसनीय कामलाई म तपाईहरुलाई देखाउनको लागि आज यो रात्रिकालीनमा भिडियो सुट गरिरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ त्यो भाइ मेरो साथमै नै छ अहिले। यसले के गरिरहेछ भनेदेखि एउटा साइकललाई विद्युतीय उपकरणमा परिवर्तन गरिरहेछ, जसमा ब्रेक हान्दा पछाडिको लाइट जलिन्छ र लाइट प्लगहरू सहित सबै जडान गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ साइकल छ जुन अहिले जलिराखेको छ। यो दृश्य म तपाईँलाई देखाइराखेको छु। अब यस्ता भाइहरू चाहिँ अगाडि बढ्नको लागि केही न केही कतै न कतै केही समस्या देखिराखेको हुन्छ। अब यो भाइ हाम्रो गाउँको हो र गाउँका धेरैजसो आर्थिक समस्याहरू हुन्छन्, जुन आर्थिक समस्याले गर्दा जुन मान्छे जुन ठाउँमा पुग्नु पर्ने हो त्यो ठाउँमा पुग्न सक्दैन। र म सबैसँग अनुरोध गर्न चाहे कि यस्ता यस्ता प्रतिभाहरूलाई अगाडि बढाउनुपर्छ र सम्बन्धित व्यक्तिहरूले यिनीहरूलाई साथ सपोर्ट दिनुपर्छ भन्ने सन्दर्भमा मेरो आशा र अनुरोध छ। त्यस्तै गरी म भाइसँग सोध्छु यसले यसरी कसरी बनायो, कसैले यसलाई सिकाएको छ कि यसले आफै बनाएको छ भन्ने सन्दर्भमा। हेलो भाइ, कस्तो हुनुहुन्छ?
ठिक छ।
अनि यो साइकल तपाईँले चाहिँ कसरी बनाउनु भयो? तपाईँको आइडिया कसरी आयो? तपाईँले आफै यो बनाउनु भएको छ कि कसैले सिकाएको छ यो बनाउनलाई?
आफै बनाएको छु।
तपाईँले आफै बनाउनु भएको छ? यो आइडिया तपाईँले कसरी आयो बनाउनको लागि?
आफै बनाएको छु।
यो बनाउँदाखेरि तपाईँले के गर्दा कहाँको लाइट बल्ने र कसरी बनाउनु भएको छ, हामीलाई देखाउन सक्नुहुन्छ? हाम्रो साथीहरू हेर्न चाहन्छन् यो विषयमा।
बैटरी से और बटन से ई जलत है और ये बटन से इतना जलत है और इसे ये कलर जलत है, ऐसे ई वाला जलत है, ऐसे इतना जलत है और पीछे वाला ब्रेक से जलत है।
सो फाइनली साथीहरू, तपाईँले हेर्नुभयो एउटा गाउँको भाइ, अब त्यसको दिमागमा कस्तो चल्यो कसरी चल्यो भन्ने कुरा मलाई पनि थाहा छैन। र त्यसले तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ब्याट्री राखेर, यहाँ बटन राखेर र अगाडि पछाडि लाइट परिवर्तन पनि हुने, निलो हरियो यस्ता लाइटहरू बटन थिचेपछि एकपटक थिचेपछि अर्को कलर, एउटा थिचेपछि अर्को कलर जल्ने जस्तो साइकलमा चाहिँ बनाएर यो साइकल चलाइराखेको मैले हेरेँ र भाइसँग सोधौँ भनेर म अहिले यो भिडियो बनाइराखेको छु। र म सबैसँग अनुरोध गर्न चाहे कि यस्ता यस्ता प्रतिभाहरूलाई चाहिँ तपाईँहरूले अगाडि बढाउनको लागि साथ र सहयोग गर्ने गर्नुहोस्, किनभने हाम्रा यस्ता यस्ता प्रतिभाहरू धेरै दबिएर रहेका छन्, केही न केही समस्या परेको हुन्छ, तिनीहरू अगाडि बढ्न सक्दैनन्। तिनीहरूलाई अगाडि बढाउनको लागि कतै न कतै हाम्रो पनि दायित्व छ, किनभने हाम्रो गाउँ समाजका हुन्। त्यसलाई हामी पनि यस्ता प्रतिभाहरूलाई अगाडि बढाउनको लागि साथ सपोर्ट दिउँ। र यिनी यस्ता प्रतिभा भएका व्यक्तिहरू चाहिँ इलेक्ट्रिकल साइडमा गए भने हाम्रै देशका लागि, हाम्रै गाउँघरका लागि केही राम्रो गर्न सक्छन् अथवा अरूको लागि केही गर्न नसके पनि जीवनको उपार्जन आफैले आफ्नो धाम्न सक्छन् भन्ने मलाई आशा छ। हस् साथीहरू, तपाईँले भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। हामी फेरि भेट्नेछौँ। नमस्कार।